अर्थ सरकारमा स्वागत छ सर।
धन्यवाद। हामी एनबिए भनेको 28वटा ब्याङ्कको एउटा साझा संस्था हो। कसैलाई टार्गेट गरेर कसैलाई के गर्ने भन्ने कुरा हुँदैन। हामीले हेर्ने भनेको त समस्त ब्याङ्किङ सिस्टममा, ब्याङ्किङ प्रणालीमा काहीँ कमी कमजोरी छन्, रिस्क छन् भने त्यो नगरौँ, त्यसलाई सुधार गरौँ अथवा राष्ट्र ब्याङ्कलाई चाहिँ समयअनुसारको सुझाव दिउँ, होइन, अर्थ मन्त्रालयलाई सुझाव दिने मात्रै काम हो। अब बेला बेलामा बजारमा नयाँ नयाँ चिजहरू आउँछन् जसले समस्त ब्याङ्किङ प्रणालीमा यदि रिस्क ल्याउँछ भन्ने लाग्यो, जस्तो तपाईँले नै भन्नुभयो, छोटो अवधिको निक्षेप, त्यो पनि एक दिन, दुई दिन, तिन दिन, 5 दिन राख्दाखेरि तपाईँको सेभिङ निक्षेप र फिक्स डिपोजिट बिचमा फरकै नहुने भयो। किनभने अहिले हाम्रो सेभिङको प्रकृति र फिक्स्डको प्रकृतिले ब्याजदर अन्तर धेरै ठुलो हुन्छ। त्यस कारण यसले चाहिँ सिस्टमिक रिस्क ल्याउँछ, यसो गर्नु हुँदैन भन्ने मात्रै कुरा गरे। कुनै ब्याङ्क विशेषको लागि ऊ गर्ने भन्ने त हुँदैन, समग्र प्रणालीकै विकासको लागि हामीले कुरा गर्ने। बदमासी भन्ने कुरालाई त म मान्नेवाला छुइनँ, बदमासी त गरे होइनन्। इनोभेटिभ प्रडक्ट ल्याउँदाखेरि समग्र सिस्टममै जोखिम एनालाइसिस नगरिकन आफूलाई मात्रै फाइदा हुने गरी ल्याउँदा प्रणालीमै चाहिँ जोखिम आउँछ भने त्यस्ता कुराहरूमा हामी बसेर छलफल गरिरहेछौँ त। हरेक ब्याङ्कका प्रडक्टहरू हामी बसेर छलफल गर्छौँ, उहाँहरूलाई पनि भन्छौँ यो यसो नगर्नुहोस्, यसो गर्दा अरूले पनि गर्छन्, यसले चाहिँ अनइथिकल प्र्याक्टिस अथवा अनफेयर कम्पिटिसन निम्त्याउँछ भन्ने किसिमको हाम्रो बेला बेला छलफल हुन्छ, सल्लाह हुन्छ, कहीँ प्रोडक्टहरू विथड्र हुन्छन्, नयाँ प्रोडक्टहरू आउँछन्। अब क्रिएटिभिटीलाई मार्नु पनि भएन। नियम कानुन र एउटा प्रणालीको रिस्कभित्र बसेर कसैले क्रिएटिभिटीको नयाँ काम गर्छ भने त्यसलाई त सराहना पनि गर्नुपर्छ। लगानी योग्य रकम लिक्विडिटीको समस्या त हामी विगत 1-2 वर्षदेखि नै यसमा मारमै छौँ, होइन। अब यो चाहिँ समग्र अर्थतन्त्रको चाहिँ समस्या हो, होइन। एक त सरकारी विकास बजेट समयमा खर्च नभइदिने, रेमिटेन्स पनि सोचे जस्तो नबढ्ने, एफडिआई नआउने, कर्जाको डिमान्ड चाहिँ भत्तै बढेर जाने, किनभने स्थायी सरकार आयो, संविधान आयो, अब लगानीको वातावरण भयो, लगानी सम्मेलन गरिरहेछ, तर ब्याङ्कसँग त्यो लगानी गर्ने क्यापासिटी छैन। हामीसँग लिक्विडिटी भए पनि सिडी रेसियो चाहिँ सिसिडी रेसियो 80%ले गर्दाखेरि हामी लगानी गर्न सकेनौँ। त्यो समस्या छ, त्यसले ब्याजदरमै चाप पर्ने हो, अथवा ब्याजदर महँगो भयो कर्जामा भनेर उता अर्कै समस्या छ, त्यता पनि घटाउनु पर्ने अवस्था, विविध समस्या। अब योले गर्दाखेरि हामीले बारम्बार सरकारसँग, नेपाल राष्ट्र ब्याङ्कसँग तपाईँहरूले आफ्नो विन्डो खोलिदिनु पर्यो, सरकारमा चाहिँ जाने बजेट ब्याङ्कहरू मार्फत जानु पर्यो, स्थानीय निकायमा जाने 50% आएको छ त्यसलाई सहयोग गरिदिनु पर्यो, सरकारी बजेटहरू समयमा खर्च गरिदिनु पर्यो, राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङ विन्डोलाई अलिक ओपन गरिदिनु पर्यो, जसले गर्दा क्रेडिट क्रिएसन चाहिँ समयमा भइदियो भने यो समस्या हुँदैन। र स्वाभाविक रूपमा यो किन पनि हुनु थियो भने धेरै वर्षपछिको हाम्रो ब्याङ्किङ प्रणालीमा कर्जाको माग, शान्ति सुरक्षा भएर संविधान बनेर सरकार आइसकेपछि स्वाट्टै बढेर जानु स्वाभाविक हो। जिडिपी बढेको हेर्नु न, 6-7%को लगातार 3 वर्ष बढ्नु, त्यसले गर्दाखेरि आर्थिक क्रियाकलाप भएको भन्ने त देखिन्छ नि। तर त्यो ब्याजदर नबढोस्, कर्जा महँगो नहोस् भनेर हामीले नै एसोसिएसनमा बसेर एउटा सर्टेन निर्णय पनि गरेकै हो। अब यो यसरी बढ्दै जाँदा हामी अब 753वटै ठाउँमा गयौँ नेपाल सरकारकै निर्देशनमा, एकैचोटि धेरै कर्मचारीहरू चाहियो। र कर्मचारीहरूको मुभमेन्टले पनि हामीलाई समस्या पारेकै छ, किनभने उही समस्या त्यही हो, दुर्गममा गएर काम गर्न कोही नचाहने, 2 महिना काम गरेपछि कि काठमाडौँ सर्व चाहिने कि अर्को ब्याङ्कमा जाने, यो प्रवृत्तिलाई पनि अब केही न हदसम्म हामीले बसेर समाधान गर्नुपर्ने चाहिँ अवस्था छ। हामीसँग एनएफआरएस इम्प्लिमेन्टेसन कमिटी नै छ, राष्ट्र ब्याङ्कले पनि कमिटी हाम्रो पनि समेत सहभागितामा बनाएको छ। हामी बारम्बार मिटिङमा पनि जान्छौँ, उच्च स्तरीय समिति पनि छ, अर्को वर्किङ कमिटी पनि छ, किनभने यो चिज आफैमा नयाँ र केही कम्प्लिकेटेड छ। अब हाम्रो पुरानो एकाउन्टिङ कन्सेप्टबाट बनेका वित्तीय विवरणहरू नयाँ कन्सेप्ट हाल्दाखेरि केही वर्ष कन्फ्युजन हुन्छ। हामी यो साउथ एसियामै भनौँ न, हामी अग्रणी उसमै छौँ, इन्डियाले सुरु गरेको छैन, हामीले गरिसक्यौँ। यो अवस्थामा हाम्रो एभाइलेबल रिसोर्सेसहरू कमी पक्कै भएको हो, सायद एकाध वर्षमा यो समस्या हट्ला, किनभने केही बुझ्न सबैले सबै चिज बुझ्छन् भन्ने छैन, तर अब वित्तीय विवरण भनेको सबैले बुझ्ने गरी जति सरल भयो उति राम्रो। त्यतातर्फ नेपाल राष्ट्र ब्याङ्कले कामै गरिरहेछ, कमिटी नै बनाएर काम गरिरहेछ।
जस्तो अब यो केही समय कन्फ्युजन हुँदाखेरि चाहिँ यसले अब भनौँ न स्टक मार्केटदेखि हरेक कुराहरूमा इन्भेस्टरहरूलाई अलिकति गाह्रो परेको हो कि जस्तो लाग्दैन?
होला नि, पक्कै पनि, किनभने एनालाइसिस गर्ने पाटोमा अलिकति कन्फ्युजन हुनु स्वाभाविक हो। अब त्यो धेरै कुरा फाइनेन्सियल लिट्रेसीबाट पनि हामीले पनि बताइरहेछौँ सेयर होल्डरलाई अथवा अन्य ठाउँमा गएर। अब केही समयपछि यो सायद यसमा अभ्यस्त होइन्छ होला। अब ट्याक्सका पनि समस्याहरू छन् होइन, ओपनिङ ब्यालेन्समा अब ती क्यारी फरवर्ड गरेर ट्याक्सहरू लिने कुराहरू छन्। हामीले ट्याक्स तिर्ने तर राष्ट्र ब्याङ्कको निर्देशनअनुसार रेगुलेटरी रिजर्भमा गरेर राख्नुपर्ने, त्यो चाहिँ सेयर होल्डरलाई बाँड्न नपाइने पनि छ। सायद त्यो अब यो ट्रान्जिसन पिरियडमा यस्तो हुन्छ, एक दुई वर्षभित्र यी कन्फ्युजनहरू हटेर जान्छ।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।